हजुरहरूलाई जति भन्दा पनि लागेन, यो भिडियो चाहिँ पुरा सुनिदिनु होला। लाइक पनि नगर्नुहोस्, कमेन्ट पनि नगर्नुहोस्, साथीभाइलाई थाहा पाउनुको लागि सेयर मात्रै गरिदिनुहोस्। अहिले हेर्नुहोस् है, मैले भिडियो हाल्छु, तपाईँले भिडियो हाल्नुहुन्छ, अरूहरूले भिडियो हाल्नुहुन्छ, जति पनि व्यवसाय गर्नुहुन्छ टिकटकबाट अनलाइनबाट भिडियो हाल्नुहुन्छ, त्यहाँ आएर तपाईँले प्राइस सोध्नु भएको हुन्छ, त्यहाँ कमेन्टमा आएर नम्बर छोड्ने फटाहरू धेरै छन्, बिगबिगी नै जस्तो छ, आउने नम्बर छोड्ने। त्यो को मान्छेले छोडो के गर्यो त्यो खोलेर उसको प्रोफाइल खोलेर तपाईँहरू हेर्दा पनि हेर्नुहुन्न, अनि उसँग कुरा गर्न थाल्नुहुन्छ। झन् कि तपाईँको 1 लाखको सामान छ भने 30,000 भनिदिन्छ, 20,000 भनिदिन्छ, 50,000 भनिदिन्छ। तपाईँ लोभमा पर्नुहुन्छ र त्यो पैसा त्यो सामान अर्काले लग्ला भनेर हत्ता नपत्ता पैसा हाल्नतिर लाग्नुहुन्छ। पैसा नहाल्नुहोस्, कति सस्तो भएको तपाईँहरूको पैसा। आज चाहिँ म तपाईँलाई अलिअलि गाली गर्दैछु। सामान हालेको हुन्छ हर्केले, अनि रिप्लाई दिएको हुन्छ बिर्खेले, अनि हर्केको खातामा पैसा हाल्नुपर्ने बिर्खेको खातामा पैसा हाल्नुहुन्छ। विचार गरेर पैसा हाल्नुहोस्, पैसा हाल्नु पर्दैन। अहिले मसँग तपाईँको सामान अर्डर गर्नुभयो भने तपाईँले क्यास अन डेलिभरी 1 रुपियाँ पनि पैसा नहालिकन तपाईँले सामान हातैमा पुगेपछि पैसा दिन पाउनुहुन्छ। यदि सामान अर्डर गरेपछि तपाईँलाई त्यहाँ आएर तपाईँलाई नम्बरमा तपाईँलाई पैसा हाल यताउता भन्यो भने त्यो जनक बस्नेत होइन रहेछ, जनक बस्नेतको मान्छे होइन रहेछ, बुझ्नुहोस्। त्योसँग कुरै च्याप्टर क्लोज गर्नुहोस्। अब तपाईँको क्यास अन डेलिभरीको सुविधा छ, त्यही भएर पैसा हाल्नुहुन्छ भने सामान हातैमा पुगेपछि हाल्नु होला। मेरोबाट तपाईँ कुनै पनि सामान अर्डर गर्दै हुन्छ भने ओके गर्ने, भिडियो कल गर्ने, सामान हो कि होइन हेर्ने, रुजु गर्ने, कस्तो मान्छेले रिप्लाई गरिरहेछ, जुनको फलोअर्स पनि छैन, फलोइङ पनि छैन, नम्बर थुपुक्क एउटा राखेको भरमा तपाईँहरू उसँग कुरा गर्न थाल्नु भने तपाईँहरू फस्नुहुन्छ। धेरैचोटि भिडियो बनाएको छु, हरेक एङ्गलबाट मैले जानेसम्म मेरो विवेकले भ्याएसम्म सम्झाएर तपाईँलाई भने, तर तपाईँले मान्नु भएन। पैसा नहाल्नुहोस् है प्लिज, पैसा हाल्ने काम कसैले नगर्नु होला। क्यास अन डेलिभरी सुविधा छ, मेरोबाट सामान अर्डर गर्दाखेरि तपाईँले पैसा हाल्नु पर्दैन। जम्मा 13,500मा यो आइफोन होइन, 16 प्रो म्याक्स प्लस मोडलको नामै तपाईँको 16 प्रो म्याक्स छ त हामीले के भन्ने, त्यसको मोडल यो हो। त्यही भएर तपाईँलाई चाहिन्छ भने भन्नु होला। ठिकैको मोबाइल 256 जिबी स्टोरेज छ, अचम्म कहाँ हो कहाँ हो राम्रो हुँदैन यिनीहरू, तपाईँको लोकल ब्रान्ड हो, चाइनिज ब्रान्ड हो, तर ठिकै चल्छ है प्रभुहरू।